काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार एउटा दुखद घटना भयो। चालकसहित 19 जना सवार सौर्य एयरलाइन्सको विमान उडेको केही सेकेन्डमा नै भुइँमा बजारिन पुग्यो। घटनामा 18 जनाको मृत्यु भएको छ। विमानका पाइलट मनिष रत्न शाक्यको भने उद्धार गरिएको छ। हाल उनी उपचाररत छन्। विस्तृत परीक्षण र मर्मत अर्थात् सी चेकका लागि उक्त विमान पोखरा जान लागेको थियो। सौर्यको विमान दुर्घटना हुनुको कारण के होला? विमानस्थलमै दुर्घटना हुँदा पनि किन धेरैको उद्धार हुन सकेन? मर्मत गर्न लागेको विमानमा यति धेरै यात्रु राख्न मिल्थ्यो कि मिल्दैनथ्यो? यसमा एयरलाइन्स र नियामक निकाय नेपाल उड्डयन प्राधिकरणको लापरवाही भन्न मिल्छ कि मिल्दैन? दुर्घटनापछि यी विषयमा चर्चा सुरु भएको छ। सरकारले दुर्घटनाबारे छानबिन गर्न समिति बनाएकाले यी प्रश्नहरूको उत्तर खुल्दै जाला। तर सरकारले गत बुधबार नै एउटा यस्तो निर्णय गर्यो जसबारे सामाजिक सञ्जालमा चर्को टीका टिप्पणी भइरहेको छ। केहीले उक्त निर्णयको आलोचना गरेका छन्। मन्त्रिपरिषद बैठकले दुर्घटनाको शोकमा बिहिबार आधा झण्डा झुकाउने निर्णय गरेको थियो, तर सामाजिक सञ्जालमा भने मृत्युमा पनि सरकारले विभेद गरेको भन्दै आलोचना भएको छ। यो घटनालाई अहिले सिमलतालमा भएको बस दुर्घटनासँग जोडेर हेरिएको छ। गत असार 28 गते नारायणगढ मुलिन सडकको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोले दुईवटा बस भगाएर त्रिशुलीमा खसालेको थियो। यो दुर्घटना भएको 2 साता पुग्दा पनि न बसहरू फेला परेका छन् न त त्यसमा रहेका चालक यात्रु नै। दुई बसमा गरी 65 यात्रु थिए। 3 यात्रुले पौडिएर ज्यान जोगाएका थिए। 25 यात्रुको शव फेला परेको छ, तर बससहित 43 यात्रु अझै हराइरहेका छन्। हराइरहेका यात्रुका आफन्तहरूले अब सकुशल फेला पर्ने आश मारे पनि शव फेला पर्ला कि भन्ने पर्खाइमा भने अझै छन्। दुर्घटना चाहे बसको होस् या जहाजको, उत्तिकै दुःखदायी हुन्छ। तर सरकारले जहाजको भन्दा 3 गुणा बढी व्यक्ति मरेको बस दुर्घटनालाई नजरअन्दाज गरेको र मृत्युमा पनि विभेद गरेको अहिले आरोप लागेको हो। हामीले यसबारे सामाजिक सञ्जालमा प्रस्तुत भएका केही नमुना विचारलाई यहाँ लिएका छौँ। हास्य कलाकार मनोज गजुरेल लेख्छन्, मृत्युले ठुलो सानो, धनी गरिब, हवाई यात्रु बस यात्रु भनेर विभेद गर्दैन भने मान्छे को हो भेदभाव गर्ने? शोक सन्तप्त परिवारमा हार्दिक समवेदना। कवि अर्जुन पराजुलीले भने यसबारे कविता नै लेखेका छन्। उनीले लेखेका छन्, उड्दा उड्दै एउटा प्लेन भुइँमा खस्यो, गुड्दा गुड्दै धेरैवटा बस नदीमा खसे। प्लेन खसेकोमा सरकारले झन्डा झुकायो, शिर झुकाएर लामो सास फेरिरह्यो। बसहरू खसेकोमा सरकारले झन्डा झुकाएन, मुन्टो ठाडो लाएर हेरिरह्यो। सरकारले लाग्यो अहिले चुनाव आएको छैन, बसमा चढ्ने नातिहरू के काम हामीलाई। यस्तै दीपक प्रसाद चौलागाई भन्छन्, कलम रोए अक्षर बन्छ, कवि रोए कविता, धनी मरे श्रद्धाञ्जली हुन्छ, गरिब मरे रमिता। सुभाष त्रिपाठीको विचार भने यस्तो छ, हेलिकप्टर चढ्ने र बस चढ्ने एकै देशका नागरिकहरू हुन्। दुवै दुर्घटनामा परेका मानिसहरूको मृत्यु भयावह छ। मृत्युमा राज्यले नै वर्ग छुट्याएर व्यवहार गर्नु खेदजनक छ। बसन्त विष्ट लेख्छन्, जहाज चढ्ने 18 धनी थिए, बस चढ्ने 65 गरिब थिए। यो लोकतान्त्रिक गणतन्त्रमा मृत्युमा पनि हैसियत हेरिन्छ। किन सरकारले विमान दुर्घटनालाई धेरै महत्त्व दिन्छ त? विश्वभर विमानको यात्रा वा वायुमार्गलाई सबैभन्दा सुरक्षित यात्रा मानिन्छ। त्यसकारण पनि संसारभर जहाँ कहीँ हुने विमान दुर्घटनामा विश्वको ध्यान तानिने गरेको छ। बुधबार नेपालमा भएको विमान दुर्घटनाको पनि विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले खबर सार्वजनिक गरेका थिए। हरेक देशको विमान सेवालाई अन्तर्राष्ट्रिय रूपमा विशेष ध्यान दिने गरिएको छ। युरोपेली युनियन युएले त गम्भीर हवाई सुरक्षा चासोलाई उठाउँदै लामो समयदेखि नेपाललाई कालो सूचीमा राखेको छ। यही कारण विमान दुर्घटनाको विषयले बढी महत्त्व पाएको केहीले बताउँछन्। हरेक कुरालाई विभेदको दृष्टिकोणबाट हेर्नु जायज नहुने पनि उनीहरूको भनाइ छ। तपाईँको विचारमा भने विमान होस् वा बस दुर्घटना, राज्यको कस्तो नीति रहनु पर्ला?